र यतातिर पनि राख्नु भएको छ पाकेको डल्ले साथी हो। अनि यतातिर प्लास्टिकतिर छ, यहाँ मेरो साथीहरू छ, एकजना मेरो जिग्री दोस्त छ साथी, अनि अलि टाढो बस्नुहुन्छ, उहाँलाई दिनुपर्ने छ। माइत जानुहुन्छ होला, माइततिर पठाइदिनु पर्ने छ, बुहारीको माइततिर पठाइदिनु पर्ने छ हो। अनि म चाहिँ खाँदिनँ, अनि अचार हाल्नुहुन्छ होला सबैले, म चाहिँ हाल्दिनँ पनि खाँदिनँ पनि है साथी हो। धेरै नै ल्याउनु भएको छ हो डल्ले डल्ले खोर्सानीहरू पनि खाइसक्यो। अनि अझै यहाँ छ, यो कसैलाई दिनु पनि छ अलिअलि हो। हामीले चाहिँ आज पकाएर खायौँ, साह्रै मिठो भयो साथी हो। यसलाई चाहिँ तिते बैगुन पनि भन्छ होइन, अनि यता बी पनि भन्दो रहेछ, बी तिते बैगुन भन्छ हामीले, बी पनि अरे यसको नाम बी बे के भन्छ, बे के भन्छ त्यो हो साथी हो। ताजा ताजा छ है, बे के भन्छ, यो पनि ताजा ताजा हो, पकाएर खाएँ आज स्पेसल बनाएर। ब्लाउज चाहिँ कस्तो छ साथी हो? ब्लाउज चाहिँ सिलाउनु घटाउनु बढाउनु के गर्नु जान्नुहुन्छ अरे, ढोलुना ढोलुना भन्ने खालको पो लाग्यो मलाई त। म चाहिँ यहाँ छु साथी हो। अब मेरो हिरोनीहरू जानुहुँदैछ हो, हिरोनी एउटा निक्लिनु भयो। म चाहिँ पङ्खा सेक्दैछु कपालमा, अहिले नुहाइ धुवाइ गरेर एउटा हिरोनी यहाँ रेडी हुनुहुँदैछ।
पर्ख पर्ख पर्ख, त्यो टकटक गर्नुपर्छ जुत्ता, उसलाई त्यो लाउनु पऱ्यो अरे।
पर्ख पर्ख मम्मीज्यू पर्ख, अब एउटा हिरोनी रेडी हुँदैछ, जानुहुन्छ अरे मलाई एक्लै छोडेर।
टकटक बाहिर। ए एकछिनमा फेरि बोक्नु लाउँछ नि त।
यहाँ छ ब्लाउज, ब्लाउज हो कि ब्लाउज हो कि हो आधा। ल अब यो कस्तो चाहिँ हो त्यस्तो अब बनाइदियो भने हाम्रो त्यो अब अस्तिको त्यो उयो कस्तो छ।
बोलो। हजुर,
अर्को हिरोनी पनि जानु हुँदैछ
हामी रिटायर हिरोनी हो, रिटायर।
आज सबै हिरोनी पार्टी जानु हुँदैछ मलाई एक्लै छोडेर साथीहरू हो। अहिले यतिखेर चाहिँ जानु हुँदैछ साँझमा, सानोदेखिको ठुलो, ठुलोदेखिको मोटी, मोटीदेखिको पातली सबै हिरोनीहरू जानु हुँदैछ। बाई बाई मम्मी, ल यसले लुगा निकाले पुरा।
अहिले म मेला लाग्दैन त।
अब हाम्रो घर चाहिँ साङसिङ गरेर सफा सुग्घर गरेर सकेको हो, कामहरू चाहिँ सकेको हो। अनि जानु हुँदैछ दोकान साङसिङ गरेर चाहिँ आराम गरेको। ला फेरि यसले त मलाई रिटर्न पो ल्याएर दिँदैछ, मलाई पनि राख्नु अरे मम्मी, म राख्नु। यो मम्मीको हो, अनिसा मम्मीको हो।
त्यो लुगा सिलाउनु पर्छ, त्यो चाहिँ घरिघरि
मलाई दिएको अरे, मलाई रिटर्न दिइरहेछ,
बेबीको टेलर हो।
मलाई रिटर्न दिइरहेछ। ओ क्यामेरा पनि मेले गरिबस्छ साथी हो। अब जानुहुन्छ उहाँहरू अलिकति लुगाहरू सिलाउनु, मेरो बुहारी हजुर नातिनी हजुरहरू अलिकति लुगाहरू सिलाएर आउनुहुन्छ। म चाहिँ एक्लै बस्दैछु नुहाइ धुवाइ गरेर। अहिले एकदम नुहाइ धुवाइ गरेर चाहिँ कपाल चिसो छ साथी हो, चिसो कपाल सुकाउँदैछु यसरी यहाँ पङ्खा लगाएर यसरी चिसो कपाल चाहिँ यसरी अब किनभने यसो गरेर छिट्टै सुक्छ यो पङ्खाले, हाम्रो यो पङ्खाले चाहिँ छिट्टै सुक्दो रहेछ, एकदम मजा आउँछ साथी हो यो पङ्खाले, मजा आउँछ, एकैछिनमा सुक्छ यहाँ बस्यो भने चाहिँ। अनि म चाहिँ कपाल सुकाउँदैछु नुहाइ धुवाइ गरेर। बुहारीहरू जानुभयो, आएर चाहिँ अब खानाउना बनाउनुहुन्छ, त्यहाँबाट ह्याप्स गर्ने हो, ह्याप्स गरेर चाहिँ त्यहाँबाट सिल्पिङ गर्नुपर्छ साथी हो है। र चाहिँ हाम्रो घरको काम सबै सकेर आराम आराम हुँदैछ। यता नानी बसेर मोबाइल हेर्नु हुँदैछ हो, यतातिर उयो कुसाङ फालिराख्नु भएको छ नानीले। अनि कामसाम सकेर यतिखेर चाहिँ आराम हुँदैछ, सफाइहरू सकेर साथी हो हाम्रो चाहिँ। अनि रातिको खाना बनाउनु हुँदैछ बुहारी हजुरले, अनि सासूहरू नातिनीहरू आराम गर्नु हुँदैछ है साथी हो।
The next day.
पठाइदिनु भएको यो सिक्किमबाट ठुलो बुहारीले छोराले, अब यही खानु अरे दसैँमा साथी हो। त्यही पनि कान्छा छोराले धेरै जस्तो बोकेर कहाँ गयो गयो थाहा छैन, अदुवा चाहिँ राम्रो खालको जस्तो लाग्यो हो। कान्छा छोराले बोकी गएछ, कतातिर लानुभयो। निकाल हेलो कोसेलीहरू, आमामा अरुणाचल प्रदेश, यो त भटमास हो।
होइन, बेबी दाल
ए बिग्रेछ, ए दाल खानेवाला।
बिग्रेको होइन हौ, यो दाल खानेवाला।
ताजा ताजा रहेछ भन्नु न त। टमाटर लिन, टमाटर तिमीहरूले
यो हेर खुर्सानी,
दिनु भन्छु। यो खोर्सानी त्यही
टमाटर,
खुर्सानी हो
बाङ्ने बाङ्ने खोर्सानी।
ओ लसुन हो, लसुन बुहारी, लसुन चाहिँ मजाले।
लसुन हेर।
यो लसुन पनि आमाले फलाउनु भएको।
बहिनीको खेती यति ल्याएको छ हामीले खाएर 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 यति।
बिचरा।
कबडे खोइ अकबरे यो अकबरे होइन उता
जाने त
बाङ्ने हौ, बाङ्ने।
बाङ्गे।
ज्यानमारा खोर्सानी।
ओइ खोर्सानीले त्यो पोल्छ,
ज्यानमारा खुर्सानी टोक्ने एनीबडी टोक्ने।
नानी
फर्सी चाहिँ मिठो हुन्छ उताको।
फर्सी दामी थियो नि त, ल्याउनु मानेन, यति मात्रै ल्यायो।
किन आधी मात्रै ल्याएको? आधी खोइ
खाँदैन भन्छ अन्त के गर्नु, कति थियो फर्सी।
तपाईँहरू नखानु नि त, अनि हामी खान्छ नि त।
आमाले लैजाऊ भनेको दामी होला।
सब्जी त
नै कोसेलीहरू ल्याएको थन्काउ ल्याऊ।
को कोले के के पठाउनु खोज्छ, को कोले ल्याउनु दिँदैन, तिनीहरूले फेरि भेट्छ नि खतरा। रुबेनले के त माऱ्यो यहाँ, यो मम्मीले माऱ्यो फर्सी पठाइदिएर मरेछ भन्दै थियो नि। नकराउ है त्यो भए पनि।
अस्ति पनि मलाई त्यो डल्लेहरू पठाइदिएको छ, त्यहाँ गएर लिएर रिसिभ गर भनेर भने होइन, त्यो फर्सी त पठाएको छैन होला नि। ताता तिमी
अन्त मैले भुटानबाट ल्याएको त खाएँ त, मिठो यो वाला फर्सी त एक्स्ट्रा रहेछ भन्दै, मिठो रहेछ भन्दै खाएँ त। अनि
तातालाई भनिदिएको, ताता छोरा झन्डै मऱ्यो अरे भनेको के भएर हारे कि फर्सी खाएर होइन, फर्सी खाएर मर्छ रुपिन झन्डै गयो अरे भन्दै
भयो भयो दुईजना बदमास नगरेर यो मान्छे आएको छ हाम्रो घरमा यहाँ।
हाई गाइस भन्देऊ।
हाई गाइस भन खोइ, यहाँ आएको छ हाम्रोमा मान्छे।
कसो छ
नमस्ते भन, नमस्ते भन्नु आँटेको थियो यसले, नमस्ते।
उबर बिगार्ने
खै? नमस्ते नमस्ते भन, उता उता
नमस्ते होइन यहाँ म भन्नु आँटेको थिएँ। नमस्ते गाइस भन न।
नमस्ते गाइस भन्नु।
गाइस हामी बिहान राति आइपुग्यो है गाइस जयगाउँमा भन।
त्यो बोजू चाहिँ पञ्चायतहरूले भोट माग्दाखेरि नमस्ते गर्छ नि, त्यस्तै गर्दो रहेछ।
कति सुन्दर यो फिस्टी फिस्टी भोट माग्नु हुँदैछ, सब्सक्राइब गरेर यहाँ नानीहरूलाई भोट दिनु अरे, नमस्ते गरेर।
बोक नानी,
लान्छ लान्छ।
त्यो बोक, त्यो यो डोरी डोरी डोरी
ल दाँत पनि चक्लेट बेसी खाएर सकेछ हाम्रो कान्छी नातिनीको दाँत पनि सकेछ चक्लेट बेसी खाएर।
पानी कसले ल्याउँछ?
लु अब फेरि जानु।
यो बुढी यो त्यस्तै रहेछ त।
यो पनि सबै अन्त एउटै सन्तान होइन त, यिनीहरूले गरेको गरेको छ हो।
बिस्तारै बिस्तारै जाऊ सुनिसा।
यो जोकरलाई हेर्नु ल, यहाँ सबै लाइन लागि।
पापा कि परी आएको छ हाम्रो घरमा, पापा कि परी। पापालाई छोड्नु मान्दैन।
परी पापाको परी
कसको छोरी हो?
के भन न,
कसको छोरी हो?
जर्सीले भन्दैन
कसको छोरी?
मम्मीको चाहिँ होइन।
मम्मीलाई पठाइदिनु ल बोजूकोमा।
जोकर हेर्नुपर्छ त्यहाँ, जोकर जोकर तमासा छ बिहान आएको दिनको यसको।
नै नै
सबैजना हामी रमित हेर्ने यसको कुरा सुनेर। ए अझै तिनजना जम्मा हुनुपर्छ कि यिनीहरू तिनजना त्यहाँबाट हेर्नुपर्छ है यिनीहरूको कहानी। मम्मीको माया अरे
यहाँ हेर्नु न यसको एक्टिङ, तपाईँले के भिडियो गर्यो?
माया लाग्दैन।
यहाँ यस्तो टेढा आँखाले हेऱ्यो नि त दिदीलाई।
हात लगाऊ तो ले जाएगी, पानी लगाऊ तो ले जाएगी।
के अरे फेरि भन त, अस्ति हामी त थाहै छैन कस्तो भन्नुपर्छ।
मछली की रानी है, जीवन उसका पानी है, हाथ लगाओ तो ले जाएगी, पानी में लगाओ तो ले जाएगी।
माछाको गाना पनि जानेको रहेछ, माछाको गाना पनि जाने रहेछ हाम्रो फिस्टीले हो।
मोबाइलमा हेरेर सिकिरहेछ। बहिनी 1 2 पनि गाइदिएन, 1 2 1 2 3 पनि भन्दैन भन्दैन, 10 सम्म त जान्छ।
मामी होइन, मामीलाई माया लाग्दैन कसरी भन्यो अघि, को फेरि भन त।
मम्मीको माया लाग्दैन,
पापाको
बाबाको माया लाग्छ।
हल्ला गर्न
प्रिन्सेस हौ।
को हो?
को आयो?
ल भेटघाट, ठुलो ठाडो मान्छेको भेटघाट देखाइदियो त कस्तो हुँदो रहेछ।
दिदी दिदी गर दुईजना बहिनी, दोस्ती गर सिनिसासँग, दोस्ती गर, दोस्ती गर,
जा सुनिस दोस्ती गर।
तिमी चाहिँ यता आउन हौ,
जुवा गरेको दिदीलाई, जुवा गरेको खै दिदीलाई जुवा गर्नुहोस्, जुवा गर्नुहोस्, यता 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 दिदीलाई जुवा गर्नुहोस्।
दिदीलाई यता यता, दिदीलाई
त्यसलाई त बहिनी सोचेको होला उसले पनि।
भाग्यमानी भन्नुहोस्।
भाग्यमानी भन्नु, भाग्यमानी भन।
हगी गर नानी, हगी गर।
दोस्त गर।
खोइ भाग्यमानी भन्छ त यसले त टाउकोमा हात राखेर भनेन त अन्त। यसो गर भाग्यमानी,
आशीर्वाद दियो, आशीर्वाद आशीर्वाद।
यो पनि त लुतै भएछ नि।
के
भाग्यमानी।
के बोल्दै बस्छ त्यो
यो त हामीलाई त भाग्यमानी भन्न आउँछ
बाबा
भाइ
जान्छ त।
बाबा
बिचमा
अँ अनन्याले दोस्ती गराइदिए।
तिनजना अङ्कल, तिनजना।
अँ दिदी त दिदी हुँदो रहेछ नि त।
जा दिदी, दिदी पनि अङ्कल मात्र।
तिमी नि गर दोस्ती।
ल भयो, नउठाइ नउठाइ भयो ल।
ल यता हेर, मुख यता हेर, अनुहार यता हेर, हगी गर छिटो यता हेर।
उठाउनु चाहिँ होइन।
सन्तानमा
उता माइली मम्मीलाई, माइली मम्मीलाई
नानी माइली मम्मी देखेन तिमीले?
यताबाट आइज, यताबाट आइज।
छोड्न।
अब यो छोड्दे, छोड्दे। सुषमा अङ्कल छोड्न, मम्मीलाई उयो गर, जुवा गर। सुनिसा ऊ सुनिसा बडी मम्मी जुवा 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 जाऊ, जुवा गर, जुवा जुवा गर।
खै काकीलाई माइली मम्मीले जिउ गरेको बिर्स्यो।
अब यता यता सुनिसा यता
बडा पापा खै, बडा पापा?
छोड्दे। ए चाहिँ छोड्दे, चाहिँ छोड्न त चाहिँ छोड्न नानी के गर्छ? अब यता बडा बाबाको जुवा, बडा बाबा जुवा
यो दिदी अरुण दादाको बिहामा अनिल
बोजू बोजू सुनिसा बोजूलाई
टुटुली
गर्ने मलाई गरे
अरुण दाजुको बिहेमा एउटा केटा टालिने के अरे उसको नाम?
निरज दादा
दुईजनाको बाँकी हेर्नु, दुईजनाको चाहिँ हेरौँ न बेसी। को हो बहिनी?
अहिले अब एकछिन
यसलाई सोध, यसलाई सोध सुषमा को हो? सोध दिदी हो कि बहिनी? सोध सुषमा बहिनी।
बस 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 अहिले बस।
झन्डा पनि बस्ने
सुषमा हट, सुषमा हट, त्यहाँ लाइन लाग्ने।
ल म बस जेठी माइली साइली काइली सबै।
ल भेटघाट भए, चार दिदी बहिनी भेटघाट भए, लु चार दिदी बहिनी भेटघाट भए।
जेठी माइली साइली कान्छी।
चारै भयो। म चाहिँ तिन छ त, चार कसरी भयो उयो सुषमा त्यही रहेछ।
ओ जेठा र कान्छा यता छ। जेठा मुही हो, कान्छा मुही हो।
चाहिँ
चारवटा दिदी बहिनी भेट भयो भन्छ त्यहाँ, तिनवटा मात्रै छ भनेर।
अब यिनीहरूको कुरा सुन्नु केही नहेर्नु तिमीले, यिनीहरूको कुरा गरेको हेर्नु। अब तिनजनाको कुरा त्यहाँबाट बदमासले चाहिँ टाउको दुख्छ।
यो अनन्या पनि कपाल काट्ने बेला भयो रहेछ, चुच्चो चुच्चो निस्केको रहेछ, मिलाइदिनु पर्ने।
तर यो दुईजना चाहिँ बाख्राको कुदेर खाएको छ त, त्यो चाहिँ अलिक
त्यसो होइन, पुरा
हजुर को हो?
त्यो फोटो यहाँ राखेको।
ओ फोटोको बेला भयो भनेको हौ। अँ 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 यो फोटोको तिनजना चाहिँ यस्तो भएको छ है गाइजहरू, हेर्नुहोस् है।
त्यसले देखाएको, त्यसले फेरि देखाएको।
चाइल्डहुड भर्सेस रियालिटी यहीँ।
त्यो को बिचको को बिचको को
म भनिस्
त्यहाँ हेर त बिचको तिमी कति सुन्दर छ अहिले, तिमी हेर कस्तो भएको छ।
यस्तै गरेर कपाल काटिदिनु भन्नु नि अरुणलाई।
अँ
दिन्छ हौ स्कुलमा।
किन दिँदैन स्कुलमा?
किन दिँदैन
यति बेला पनि स्कुलै थियो त उसको त।
स्कुलमा त थियो त्यतिखेर।
भगवान् चाहिँ
हुन्छ गतम ठुलो सानो सबैको हो, अब त्यही हो।
मिलाइदिनु
बा ए थाहा रहेछ हाम्रो फोटो भनेर।
सुनिसा,
यसको हुन्छ मेन जोकर चाहिँ हो घरको एकदम मेन।
सुनिसा लो आऊ यता।
हामीले सोचेको थियो यसले र अनन्याले अब उसलाई पनि उफ्राउनु सिकाउँछ होला भनेर, तर ऊ आफै उतैबाट सिकेर आएको रहेछ उफ्रिनुको लागि चाहिँ।
हात हेऱ्यो।
डोनट खोलिदिनु
बिस्किट पनि छ, बिस्किट र उयो खाऊ न फर्स्ट दुध।
अब त्यो म पुरा यिनीहरूको
फर्स्ट बुबु खानु ल।
के पाएन नि?
के हो त्यहाँ बिस्तारै भयो
कसलाई
कराउँदैछ त्यहाँ, त्यहाँ करायो।
ए खोकी लागेछ त,
ज्वरो खोकीबाट बल्ल तङ्ग्रेको नि त यो।
दबाई खाँदैछ
आऊ अनन्या आऊ यता।
त, दादा जाऊ, दादाले बोलाउनु
यसलाई सोध कसरी हाँस्नुपर्छ बहिनीहरूलाई सिकाइदिए, सिकाइदियो बहिनीहरूलाई सिकाइदियो।
बहिनी कसरी हाँस्नु पर्छ मैले सिकाएको वाला भनिदेऊ। सुनिता सुनिता मैले कसरी हाँस्नु सिकाएको छ?
घाउ भयो। अँ अस्ति दुई त्यो सोफामा ठोकेर घाउ भएको छ नि त।
ठोकेर जिब्रो काटेको।
सुनिता कसरी हाँस्नुपर्छ?
सुनिसा कसरी हाँस्नुपर्छ?
हाँसिदेऊ हाँसिदेऊ
चिलाउँदैछ अरे हौ उसलाई।
कनाइदियो
बहिनी, खनाइदेऊ त, खनाइदेऊ खनाइदे न
कनाइदियो बहिनी, कनाइदियो तँलाई।
कनाइदेऊ न, चिलायो अरे
यसरी खनाइदे।
याद नदिलाउनु हुन्छ किटला कोक्लाहरू याद नदिलाउनु, बिर्सेर आएको छ।
चिलायो, कनाइदेऊ कनाइदेऊ, दिदीलाई सिकाइदेऊ है बहिनीहरूलाई।
यता बस अनन्या आऊ।
बहिनी त कस्तो हाँस्दो रहेछ, दाँत देखाएर, दाँत देखाएर हाँस्दो रहेछ बहिनी हो।
लुगापट्टि
कसरी हाँस्नुपर्छ सिकाइदेऊ त सुनिसा, सिकाइदेऊ, छिटो सिकाइदेऊ न हाँस्नु।
हात ढाकिदे हात।
त्यसले उचाल्यो।
जबरजस्ती हात पक्रिनु लाग्यो हेर न, छोड्न भन्दैछ एउटाले।
उता क्यामेरामा हेर, कसरी हाँस्नुपर्छ सिकाइदेऊ न। यसले चाहिँ
के भयो नानी जिपमा? यहाँ त तङमा के भयो हेरौँ।
के खोसेको
यो दुइटाको त कपाल सिल्की छ त, मेरो छोरीको चाहिँ
मामा जानु पनि दिएको छैन।
जानु पनि दिएको छैन। मैले
यिनीहरू गएर हात
ऊ चिमाट्यो चिमाट्यो चिमाट्यो।
म चाहिँ उता छु।
त्यसो गर्नु।
म त ए अब चाहिँ भाग्नु थालेछ।
दसैँको गिफ्ट
दामी रहेछ, यसमा बेड कभर पनि छ, सिरानी कभर पनि छ, सबै। यसको खोल पनि रहेछ, खोल निकालेर धुँदा पनि हुन्छ।
ओछ्याइदिइहाल्नु नि, यही ओर्नु भयो।
जाडो महिनामा माइला छोराले गिफ्ट ल्याइदिएको हेर है साथी हो, माइला छोरा बुहारीले गिफ्ट ल्याइदिएको हो। अब जाडो लाग्यो भनेर आमालाई चाहिँ गिफ्ट ल्याइदिएको अरे हो।
अन्त आमालाई कस्तो लाग्यो त गिफ्ट देखेर?
दामी नि अब दामी। ए
मन पर्यो? सेतो छ, टेन्सन छैन, वासिङ मेसिन छ।
नानी आऊ।
छोरालाई गाली गर्दा खेद्नु पर्ने रहेछ, परदेश अनि मात्रै पाउँदो रहेछ।
कुमको मेलामा बिछोडेको दिदीबहिनीको काम सुरु भयो, बल्ल भेट भयो दिदीबहिनीहरू।
कहाँ गयो अर्को? कहाँ गयो सुस्मिता?
यहाँ पनि रहेछ मेन कोसेली, मेन कोसेली यहाँ पनि रहेछ।
कहाँ गयो सुस्मिता? कहाँ गयो?
वा
सबैजना बसिरहेछ हौ, ऊ हेर
मनपर्छ
माला देखाइदिउँ न निकालेर, माला देखाउनु।
बल्ब कस्तो
मनपर्छ आमाको कोसेली फेभरेट। अनि यहाँ एउटा कोसेली छ फेरि
तिमी पनि आऊ, तिमी पनि आऊ।
मेन कोसेली चाहिँ यो आएको छ यहाँ हामीले चुटकु।
यो दामी रहेछ दामी।
दामी त मैले हेरिसकेँ अघि।
अब यो ठन्डा चाहिँ यो ओढेर सबै कुरा छ अरे, खबर सबर सबै होइन।
अँ सबै छ।
नातिले के के ल्याएर दिन्छ हौ, यो नातिलाई हेर्नु मैले त।
म त जाडो महिनामा लाइटर लिएर राखिदिन्छु आगो बालेर।
दे न दे रुबेन दादा दे बहिनी दे एउटा।
अनि घरको चाहिँ हाम्रो हालत हुँदैन, फ्यामिली जम्मा भयो भने अहिले चाहिँ बुहारीले सफा गरेको छैन, कोसेली आएको पनि छैन अर्को गाडी
त्यसले फाल्यो, त्यसले मुखबाट फाल्यो।
हिँड्नु जानु पऱ्यो, लडेर गयो भने छैन नि फेरि। यो ल्याइदिनु भएको छ माइला छोराहरूले हो
त्यस्तै खाले चाहिँ नि
अब सुनिसा आउँछ ल, मसँग सुनिसा।
कोसेली। ए आमालाई दसैँको कोसेली, अब तिहारको भनौँ न है।
आऊ सुनिसा आऊ।
वाउ, कलर पनि दामी रहेछ, डिजाइन पनि, फुल पनि, बुट्टा पनि हो।
ल तिमी पनि आऊ, तिमी पनि आऊ,
अनि
ए अनि
तिमी पनि आऊ।
कपडा पनि ठिकै छ, यहाँ गर्मीमा लाउनु सक्ने खालके छ।
जाडोमा ओढ्नुको लागि पनि कोसेली हो। अनि यहाँ ठुलो कोसेली, यहाँ चाहिँ ठुलो कोसेली, यहाँ चाहिँ कोसेली ठुलो। यहाँ भिडियोमा आउन, भिडियोमा कोसेली।
हाई गाइज भन, हाई गाइज भन।
ल भिडियो सुरु गरेकै साथी हो, नयाँ भिडियोमा स्वागत छ मेरो कान्छी नातिनीको तर्फबाट। ए हेर्नुहोस् मेरो
आजको हाम्रो पाहुना अफ the day.
बिहानै आउनु भएको पाहुनाहरू। यी
यिनीहरू चाहिँ थोत्रे पाहुनाहरू, यिनीहरू थोत्रेहरू।
काकी त्यो दिनु त सामान हालिदिनु।
भन्दैछौँ, यहाँ ल्याउन यता। केमा आयो भनिदिनु?
अरे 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 न
बसमा आयो।
मजा आयो अन्त?
बसमा आयो।
तिमी सुतेर आयो कि उठेर आयो?
मजा आयो? सुतेर आयो कि उठेर आयो?
नगर न भनेको।
सुतेर आयो।
अन्त बसमा के के खानु पायो?
ए गिटो
के खानु पायो कि पाएन?
एक नम्बरको बाटी यो घरमा चाहिँ यो नम्बर वान भन्दा ओल्ड नम्बर वान यो।
मेरो सुनिसालाई नतार्नुहोस्,
के खानु भएको?
किल्लर टाइपले हेर्छ नि फेरि।
ओ my God, बिहान बिहान खै यी तित देखाउ त, तित तित यी।
मासु कसरी छ हेर्नु।
ए बाजेर बाजेर ए हाउडा हाउडा मान्छे अरे।
उता देखाइदेऊ, ऊ त्यो दुईजना बिछोएको दिदी बहिनी देखाइदेऊ।
यहाँ हुनुहुन्छ कुमको मेलामा बिछ्रेको, हाई भनिदिनुहोस्।
मासु ल्याउनु पर्यो।
यहाँ पनि कुमकै मेलामा बिछ्रेकोहरू बल्ल भेट भएको छ।
सुन न
खत्रै बुढा।
काकी
यो चाहिँ हामी दिदीबहिनीलाई ल्याइदिनु भएको, माइली दिदीले कान्छी, कान्छी त होइन अब काइली र जेठी बहिनीलाई ल्याइदिनु भएको यो दुईटा हो। एकदम शीतल दामी छ। अन्त यो चाहिँ मेरो छोरीलाई हो। अनि यो चाहिँ
रुबेन जा
माइली छोरीलाई।
पानी भयो, पानी
अन्त यो चाहिँ यो त जेठी छोरीलाई यस्तो दामी छ कि कलर पनि वाउ हो। यो पनि उताको फेमस ड्रेस हो। यसको यो मुनिको लुङ्गी चाहिँ यस्तो छ,
पुराले किन्दैछ कि
दामी छ, सुन्दर छ।
अरुणाचलको ड्रेस
प्रिन्टहरू हेर्नुहोस् न, कलर हेर्नुहोस्, यस्तो दामी छ कि
सही हो।
लगाइन्छ हामी पनि।
लाउँछ भने ल्याइदिन्छु बादमा।
दामी छ, दामी छ। हाम्रो कान्छा भाइले के के ल्याइदिएको हौ?
अच्छा
ड्रिमलाइट, ड्रिमलाइट। अब यो दुध त चाहियो चाहियो।
दुध चाहिँ खान्छ चाहिँ।
हजुर, यहाँ नानीहरू।
काकी
हजुर,
सिकाउँदैन दिदीले।
दुध दिदीले के गर्यो?
दिदी सिकाउँदैन।
पाँचवटा अन्त आउन आउन नबोला, अघिदेखि चपाइरहेछ मैले, चिकाउँदैन चिकाउँदैन भन्छ।
सिकाउँदैन? ए ल ल, सिकाउँदैन भनेको। ए यो चाहिँ हाम्रो फेभरेट हो, स्पेसल अरुणाचलबाट आएको दिदीले ल्याउनु भएको फेभरेट है हाम्रो। यो चाहिँ फेभरेट हो। यसलाई पनि सिटी लाएर पकाउनुपर्छ, दालै बनाउनु होइन,
छिटो पाक्छ यो, छिटो पाक्छ।
यसमा चाहिँ नि साग हालेर खान्छ क्या दामी तर कहिले राख्ने यति पुग्दैन नि हो सुक्खा पाउँ न त।
यस्तो दाल है। त्यस्तो पनि खानुपर्छ ल, राख्नु है, अलिकति राख्नु न एक मुठी, चिनीमा हालेर बनाउनुपर्छ हौ।
आज चाहिँ भाइको घरमा सुँगुर काटेको यस्तो स्पेसल दामी छ हाम्रो घरमा है। भोलि छ 10 केजी, आज बेसी ल्याएन।
के
अनि अस्ति पनि काट्नु भएको थियो कान्छा भाइले सुँगुर, यसपालि पनि काटेछ, तर काट्नेले कसरी काट्दैछ हौ। अनि मासु चाहिँ दामी छ, लिभर पनि ल्याउनु भयो नानीहरूको लागि हो।
के
स्पेसल स्पेसल दसैँ
के मलाई के छ
अरे अरे अरे।
फोटो खिचिराखौँ। दसैँ आयो बुहारी,
आयो बल्ल बल्ल घर भर्ती भयो नि त, घर पनि भर्ती भयो, भाँडाहरू कराईहरू पनि भर्ती भयो,
दसैँ आयो, दसैँ आयो, भाँडाहरू सबै भर्यो हो।
हिजोसम्म के के जस्तो लाग्दै थियो नि, आज चाहिँ अब
सुनसान कस्तो है।
हिजो पनि उयो खायो होइन, कुखुरा त
आज चाहिँ रमाइलो भयो।
आज चाहिँ खुसियाली आयो।
खाएको नि त। के को दाल हो? सिमीको दाल।
यो सिमीको दाल स्पेसल फ्रम अरुणाचल प्रदेश।
यो साग
यो चाहिँ पोर्क र राई साग।
दिपु काकालाई दिइराखिरहेको
सुनिसा
नानी भागेको नि। ठुलो बुहारीको स्पेसल खानु मन लागेको आयो होइन अन्त यी कर्ची मर्ची माइली साइली सबैको मनपर्छ।
माइलीको पनि ठुलो मात्रै होइन।
यो चाहिँ मेरो, यो चाहिँ मेरो ठुलो गोजीको हो।
यो नानी दाल हाल्दैन त मैले काकालाई खाँदैन अहिले काकाले।
खान्न
खाने मान्छेहरूको लाइन
भयो त्यो त
कोही नाङ्गै छ गरमले। बुहारीहरू पनि मुख चिलायो होला, खाऊ।
नानीलाई यहाँ पर्खेको पर्खेको भयो म त।
चिलाएको छैन।
नो भन्दैछ भने बिहानदेखि कुचुर मुचुर यस गरेको गरेको छ। आमा बस्नु तपाईँ पनि, म भिडियो गरिदिन्छु, तपाईँले खाएको गरिदिन्छु।
भयो अब मैले किन खानु, यहाँ मालिकले खाँदैछ।
बेसी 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 उयो
बाबु काकाको पनि मनपर्छ हौ।
मासु हड्डी
हामी त
यसमा पनि रहेछ त।
साग खान्छ।
साग नखा त मजा आउँछ।
कस्तो लाग्यो?
दसैँ लाग्यो जस्तै लाग्यो।
भयो भयो खानु खा हो।
मुसाइ त अनि खतरा छ त अन्त।
हिजो पनि भात खाएन मैले, हेर्दै थिएँ यो
झन्डै आधी घन्टा मुस्छ नि फेरि, आमाले ताल पऱ्यो भने त फेरि।
यहाँ मासु खाने दाँतै दुखिरहेछ हौ, त्यही भएर।
छोइन्छ भनेर बेसी बेबी तैँले हुँदैन त
साग चाख्नु, साग
बुइ दामी नि।
किन के छ गयो उयो कर्ची मर्ची खाने पिरो छैन त।
ठिक छ?
ए बहिनी कपाल बान
वा अहिले बेबीले त कपाल बाँध्छ कति सुन्दर पो हुन्छ त। अहिले एकछिनमा हेर्नु
एकखेप फेरि नजारा हेरिदिनु सबैजनाको। उहाँ नानीले खाँदैछ, पाहुना बेबीले माम खाँदैछ।
कपाल यो गन्ध छ हातमा एकछिन के हो यो बच्चा त होइन
यो बच्चा चाहिँ रिसाएर माम खानु मानेको छैन।
जामा खानु त फालिरहेछ।
कलेजा रहेछ, कलेजा कहाँ छ सब्जीमा?
मेरो लागि अब नातिनी र म सुत्छ सँगै होइन। अनि सिरानीको कभर, सिरानी कभर, पलङ च्यादर, सिरानी कभर, पलङ च्यादर सबै ल्याइदिनु भएको अरुणाचलबाट हो। ओढ्ने है, यो ओढ्ने। अनि यो मेरो उयो अब थन्क्याउनु पर्यो। नातिनीको पनि राम्रो छ हो, मेरो पनि हो। अब राख्नु पर्यो साथी हो। खानापिना खाएर पनि सक्यो सबैजना। अनि आफ्नो आफ्नो रुममा सुत्नु भएको छ, कोही आराम गर्नु भएको छ, कोही लुगा सिलाउनु जाने अरे। अब म पनि एकछिन ढल्किने, खानापिना खाएर पेप्सी खाएर झन् एकदम टनटुन भयो साथी हो। पेप्सीहरू जुसहरू खाएर अब म पनि एकछिन दबाई पनि खायो, खाना पनि खायो। अब म पनि एकछिन आराम गर्नु पर्यो साथी हो। अब आराम गर्नु पर्यो, नभए हुँदैन जस्तो छ ए साथी। ओभर खाए जस्तो छ, ओभर गोबर हो। लड्ने हो बिस्तारो ड्याङ्गैसँगले। राजमा सिमी हाम्रो अरुणाचल प्रदेशबाट आएको छ। यो सिमी, यो फर्सी स्पेसल यस्तो मिठो हुन्छ कि साग खायो, अझै छ साग, साग रायो साग, अनि लसुन पनि भोटे लसुन दामी दामी हो। खानापिना खाएर चाहिँ भइसकेको हो। बुहारीहरूले चामलहरू पनि यतातिर फालेको कि के हो, यस्तो छ है साथी हो। लुगा सुकाउनु पनि कहिले सक्ने होइन, पकाएर खानु पनि कहिले सक्ने होइन साथी हो। ए मादलहरू सुकाएर नातिले एकदम सुकेर पनि खरी झर्ला जस्तै भइसक्यो कि क्या हो। ए हो, लुगा धुलाई पकाइ खिलाइ हाम्रो चाहिँ यस्तै हुँदैछ साथी हो। यस्तो छ भदाई छोरा बुहारी नाता नातिनी सबैजना खाइपी पेप्सी खाँदा खाँदा कोक खाँदा खाँदा सबै भुँडी सुँडी फुलेर एकदम दसैँ चाहिँ खुब मनाइ हुँदैछ साथी हो हाम्रो हो। अनि डल्ले खोर्सानीहरू कति ल्याएको हो, अस्ति नि ल्याएको थियो पहिला नि, अहिले नि भक्कु डल्ले खोर्सानी, तर म खाँदिनँ न, बुहारीहरू पनि आजकल खानु छोड्यो, हरियो खोर्सानी मात्रै खान्छ डल्ले अलिअलि है साथी हो। अनि घाम जोर लागेको छ, दसैँको घाम, अनि पुरा गर्मी भइरहेछ हो, जोर लागेको छ दसैँको घाम हो। अनि खानाहरू खाएर पनि यहाँ बाँचेको कुचेको यस्तै छ, यो परिरहेछ यहाँ हो। आज भाइको सुँगुर काट्नु भएको, आज भाइको सुँगुर काट्नु भएको, ए सबै गाउँलेले लानुभयो, हामीले पनि ल्याएर पकाएर खाएर आजको लागि ओके भयो साथी हो। फुलपाती पनि अब हिजो थियो होइन, हामी चाहिँ कहीँ गएन भनिहालेँ मैले। अनि आज पनि हामी कहीँ गएन, आज बेलुका बेलुका नानीहरू कता घुम्नु जानुहुन्छ होला, अब टाढो टाढोबाट आउनु भएको छ होइन। भोलि बेलुका चाहिँ म पनि अलिक घुम्नु जान्छु होला, हजुरहरूलाई पनि देखाउने छु है। एकदम दामी दामी हाम्रो मार्केट भइरहेको छ भनेर भन्नुहुँदै थियो साथीहरूले। अब भिडियो पनि यतिमै एन्ड गर्दैछु। Good afternoon. अहिले दिनै छ, पानी सानी आएर भर्नु हुँदैछ बुहारीहरूले हो। पानी पर्ला जस्तो पनि स्वर्ग कराउँदैछ गाराङ गुरुङ, तर पानी पऱ्यो भने हुन्थ्यो। साह्रै गरम भएको छ साथी हो, घाम एकदम बिहानदेखि घाम टिलिलिली लागेर। फेरि भेटौँला नयाँ भिडियोमा। बाई बाई साथी हो, गुड आफ्टरनुन।